स्वामी सच्चिदानन्द विशुद्धदेवको सन्दर्भमा भन्नुपर्दाखेरि उहाँ वास्तवमा भारतको काश्मीर राज्यमा जन्मनु भएको थियो। उहाँ के छ भन्दाखेरि कुनै पनि साधु जसले बाल अवस्थादेखि नै घर छोडेर सन्यास लिएर बाल ब्रह्मचारी भनौँ न, अखण्ड बाल ब्रह्मचारी भएर संसारमा विचरण गरेका छन् सन्यासी रूपमा, त्यस्ता महापुरुष पाउन अत्यन्त कठिन छ संसारमा। साँच्चै भनौँ भने त्यस्ता महापुरुष भेट्नु भनेकै ठुलो अहोभाग्य म ठान्छु। र जो बाल ब्रह्मचारी छन्, जसले घर छोडे, समाजलाई छोडे, देशलाई छोडे, केवल परमात्मामा समर्पित भएर संसारमा विचरण गरे, त्यस्ता महापुरुषहरू पाउन कठिन छ। पाइन्छ, हामीले खोज्यौँ भने हामीभित्र आस्था, विश्वास र श्रद्धा, भगवानप्रतिको अत्यन्तै श्रद्धा भयो भने भेटिन्छ, नभेटिने होइन, तर बिरलै पाइन्छ। यस्ता महापुरुषहरू बिरलै पाइन्छ। तिनै महापुरुषहरूमध्येमा स्वामी सच्चिदानन्द विशुद्धदेव पनि हुनुहुन्छ। मैले चाहिँ त्यसरी मानेको छु। मैले धेरै सन्यासीहरू, महात्माहरू, सन्तहरूको विषयमा पनि मैले आफ्नो एउटा पुस्तक बनाउन गइरहेको छु। महापुरुषहरूको विषयमा भन्दै थिएँ, त्यस्ता महापुरुषहरूमध्येमा स्वामी सच्चिदानन्द पनि पर्नुहुन्छ। अब उहाँ वास्तवमा उहाँको जन्म भारतको काश्मीर नगरीमा एउटा गाउँमा भएको थियो। उधमपुर जिल्ला भन्ने ठाउँमा उहाँको जन्म भएको थियो। उहाँ स्वामी खप्तड बाबा सच्चिदानन्द सरस्वतीको समकक्षी हुनुहुन्थ्यो। स्वामी सच्चिदानन्द सरस्वती खप्तड बाबाले पनि उहाँलाई असाध्यै मान्नुहुन्थ्यो र उहाँहरूको साथी हुनुहुँदो रहेछ। खप्तड बाबाको स्वामी सच्चिदानन्द विशुद्धदेव उहाँहरू साथी साथी हुनुहुँदो रहेछ र समकक्षी पनि हुनुहुँदो रहेछ। अब अचानक मसँग पनि भेट भयो स्वामीजीसँग, जसले गर्दा उहाँसँग अलिक केही सत्सङ्ग गर्ने, उहाँबाट केही साधना सिक्ने, उहाँबाट केही दीक्षा लिने मौका मिलेको हुनाले म यहाँहरू समक्ष उपस्थित हुन सम्भव भएको हो। र उहाँले के छ भन्दाखेरि आफ्नो देशमा जन्मेर, जुन भारतको काश्मीरमा जन्मेर त्यहीँ आफ्नो माध्यमिक शिक्षा पुरा गरिसकेपछि उहाँले उच्च शिक्षा चाहिँ दिल्ली विश्वविद्यालयबाट गर्नुभएको, स्नातकोत्तर चाहिँ दिल्ली विश्वविद्यालयबाट गर्नुभयो, त्यो पनि विज्ञान विषयमा। त्यसपछि उहाँले राजनीति शास्त्र पढ्नुभयो, राजनीति शास्त्रमा पनि स्नातकोत्तर गर्नुभयो र अन्तिममा उहाँ वेद संस्थानमा, दिल्लीकै वेद जुन युनिभर्सिटीमा, वेदसँग सम्बन्धित युनिभर्सिटीमा, त्यो रजौरिया गार्डन भन्छ दिल्लीको, त्यसमा उहाँले दर्शन शास्त्रमा पनि एमए स्नातकोत्तर गर्नुभयो। त्यसपछि जुन भौतिक संसारको जति यो पढाइ छ त्यो पुरा गरेर विद्यानन्द विधेय भन्ने विशेष महान सन्त हुनुहुन्थ्यो भारतमा, दिल्लीका, ती सन्तबाट उहाँले सन्यास ग्रहण गर्नुभएको स्वामी सच्चिदानन्द विशुद्धदेव। यसरी उहाँले सन्यास लिएर विभिन्न देशहरूको पनि भ्रमण गर्नुभएको छ उहाँले। त्यसपछि उहाँको साधना चाहिँ, विशेष गरी साधना चाहिँ गन्धमादन पर्वत, बद्री विशाल पर्वत भने बद्रीनाथ भन्दा माथि एउटा पर्वत छ, ठुलो विशाल पर्वत छ, त्यसै पर्वतमा बसेर उहाँले 18 वर्ष तपस्या गर्नुभयो। त्यो तपस्याको फल के भयो त भन्दा उहाँले परमात्मालाई, भगवानलाई साक्षात्कार गर्नुभयो अथवा आत्मा साक्षात्कार गर्नुभयो। त्यसपछि उहाँ मानवताको कल्याणको लागि अथवा मानव सेवाको लागि, अब मैले जुन भगवानले मलाई जे शक्ति र सामर्थ्य दिनुभयो, जुन शक्ति दिनुभयो, त्यो मैले त्यसै खेर फाल्नु हुँदैन। मानवताको हितको लागि मैले केही गर्नुपर्दछ, केही दिनुपर्दछ। समाजमा मैले केही दिएँ भनेदेखि जति मानिसहरू दुःख, पीडा, अभाव होइन, सङ्कटमा फँसेका मानिसहरू छन्, तिनको उद्धारको लागि मैले केही मार्ग देखाउनु पर्छ भनेर उहाँ समाजमा निस्किनुभयो। र समाजमा आएर उहाँ विश्वका धेरै देश घुम्नुभयो। अमेरिका पनि जानुभयो, चाइना जानुभयो, सोभियत सङ्घ जानुभयो, युरोपियन कन्ट्री जानुभयो, धेरै देश, एसियाका धेरै देशहरू घुमिसकेर अन्तमा उहाँ घुम्दै फिर्दै, अब सन्यासीहरू कस्ता हुन्छन् भने फिरन्ते हुन्छन्, फिरन्ते योगीहरू हुन्छन्। उनीहरू आफ्नो तपस्या पुरा भएपछि घुम्छन्, विश्व भ्रमण गर्छन्। शिवपुरी बाबाले पनि विश्व भ्रमण गर्नुभएको थियो। त्यस्तै स्वामीजीले पनि सबै संसारै, सबै देश नघुमे पनि मुख्य मुख्य देशहरू घुमेर सायद 60-70वटा देशहरू घुमेको भन्ने मैले सुनेको छु। घुमेर नेपाल आउनुभयो। नेपाल आएर उहाँ नेपालमै बस्नुभयो। किन भनेर हामीले सोध्यौँ, हजुरले किन संसार घुमेर सायद विदेशमा पनि यहाँलाई स्वीकार भयो होला भन्दाखेरि उहाँलाई चाइनाले पनि बस्नलाई आग्रह गरेको रहेछ, युरोपियन कन्ट्रीमा पनि बस्न भनेको रहेछ, अमेरिकामा पनि भनेको रहेछ, तर उहाँ बस्नु भएन।
घुम्दै नेपाल आउनुभयो। नेपाल आएपछि यहाँको जुन देश त उहाँलाई थाहा थियो पहिलेदेखि नै, उहाँ तपस्वी मान्छे, नेपाल कस्तो देश हो भन्ने कुरा उहाँलाई पहिलेदेखि थाहा थियो, यो शिवभूमि हो भन्ने कुरा उहाँलाई ज्ञान भएको थियो। त्यो कारणले गर्दाखेरि यो शिवभूमिले मलाई चुमेर राख्यो भन्नुहुन्थ्यो उहाँले। यो शिवभूमि हो, यही भूमिमा बसेर यहीँको नुन खान्छु र यही देशबाट मानवताको सेवा गर्छु भनेर उहाँ यहीँ बस्नुभयो। र यो पशुपतिनाथको देश हो, शिवको देश हो, हिमालयको देश हो र मन्दिरै मन्दिरको देश हो, साधना र तपस्थलीको रूपमा रहेको देश हो। र आदिम जति पनि यो जुन ऐतिहासिक, पौराणिक र प्राचीन जति पनि ठुला ठुला महर्षि ऋषिमुनिहरू छन्, ती ठुल्ठुला ऋषिमुनिहरूको तपस्या गरेको पनि यही देशमा हो भन्ने उहाँलाई थाहा थियो। र यो तपाईँ हामीलाई पनि थाहा छ होइन, ठुला ठुला अब जस्तो विश्वामित्र, वशिष्ठ होइन, अनि वामदेव, यस्ता ठुला ठुला ऋषिहरू छन्। सप्त ऋषिहरू हामीले भन्छौँ, तिनीहरूमध्येका सबैभन्दा ठुला ठुला ऋषिहरू नै यही भूमिमा तपस्या गरेका थिए। जस्तो अब बुध कौशिकी ऋषि, बुध कौशिकी नदीमा विश्वामित्रले तपस्या गरेको। अब त्यस्तै यो अब सबै गण्डकीमा त्यस्तै अब हरिहर क्षेत्र भरत राजाले तपस्या गरेको भनिएको छ, यो हरिहर क्षेत्र जुन देवघाट धाम होइन। अब श्रृङ्गी ऋषिले तपस्या गरेको यहीँ हो। व्यास ऋषिको जन्म र तपस्या पनि यही नेपाल भूमिलाई नै मानिएको छ। त्यो कारणले गर्दाखेरि उहाँले नेपालमा बस्नुभयो। यही नेपालमा बसेर यसैको सेवा गर्छु र यसैबाट मानवको सेवा हुन्छ भन्ने हिसाबले उहाँ नेपालमा बस्नुभयो। र पहिला उहाँ दाङमा आएर बस्नुभएको थियो, दाङको बेलझुन्डीमा बस्नुभयो 2 वर्ष। त्यसपछि त्यहाँ बस्दाखेरि जुन हाम्रो महेन्द्र संस्कृत विश्वविद्यालय जुन खडा गर्ने काममा पनि स्वामीजीको योगदान रह्यो। अनि त्यसपछि उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आएर गीता मन्दिर स्वयम्भूमा बसेर गीता, श्रीमद् भागवत गीता, भगवत गीताको उहाँले प्रवचन दिनुभयो। त्यो गीता प्रवचनले धेरै मानिसहरू लाभ भए। साँच्चै भनौँ भने श्रीमद् भागवत गीतालाई राम्रोसँग चिन्तन गर्ने हो भनेदेखि मानिसले आत्मसाक्षात्कार गर्न सक्छ त्यति महान गीतालाई। तर त्यो चाहिँ के भने गुरुमुखबाट सुन्नु पर्दछ। गुरुमुखबाट सुनिएको गीताले मात्रै हामीलाई वास्तवमा लाभ लिन्छ। हामीले पढेर मात्रै सबै कुरा बुझ्न सक्छौँ, पढेर सामान्य ज्ञान हुन्छ, तर विशेष ज्ञानको लागि चाहिँ हामीले सन्त गुरुहरू जो जागरुक हुनुहुन्छ, जो आत्मसाक्षात्कार गरेका हुन्छन्, त्यस्ताको मुखारविन्दबाट हामीले श्रीमद् भगवत गीता सुन्न सक्यौँ भने अवश्य पनि हामी मोक्षसम्म जान सक्छौँ भनिएको छ। अनि त्यहाँ उहाँले गीताको प्रवचन दिनुहुन्थ्यो। गीता मण्डल भन्ने छ यहाँ स्वयम्भूमा, धेरै समयमा दिनुभयो। त्यहाँबाट धेरै मानिस प्रभावित भए नेपालमा, धेरै मानिस। त्यसै कारण त्यहाँबाट स्वामीजीलाई धेरै मान्छेले चिन्थे पनि, राजादेखि रङ्गसम्म सबैले चिनिएको हुनुहुन्थ्यो उहाँ। राजा वीरेन्द्रले त उहाँलाई बोलाएर वीरेन्द्रले आफ्नो जन्मदिनको उपलक्ष्यमा एकात्मता, जुन विश्व हिन्दू एकात्मताको रथ खडा गरेर नेपालदेखि इन्डिया सबै भ्रमण पनि गरेको छ। त्यसको नेपालको नेतृत्व चाहिँ स्वामी सच्चिदानन्द विशुद्धदेवले गर्नुभएको थियो। राजा वीरेन्द्रले पनि उहाँलाई असाध्यै मान्नुहुन्थ्यो। र यसरी उहाँ नेपालमा आएर गीता मन्दिर पछि पुतली सडक बस्नुभयो। पुतली सडक बसेपछि त्यहाँ सायद 1-2 वर्ष बसेपछि त्यहाँ त अब डेरा गरेर बस्नुभएको थियो। अब त्यो डेरामा बस्न असम्भव भयो र एकजना भक्तले, विशेष भक्तले उहाँलाई यो हंसदा योग आश्रम बनेपामा लगेर राखिदिनु भयो। जुन आश्रम के छ भन्दाखेरि स्वामी राम पनि विश्व प्रसिद्ध सिद्ध पुरुष हुनुहुन्थ्यो, उहाँले बनाएको त्यो आश्रम हो। र त्यो आश्रममा स्वामी राम हुनुहुन्न थियो, उहाँले एकजना भक्तलाई छोडेर जानुभएको थियो जिम्मा दिएर। त्यसपछि स्वामीजीलाई तिनै भक्तहरूमध्ये एउटा भक्तले लगेर त्यो आश्रममा राखिदिए। अनि स्वामी राम पनि भारतमै हुनुहुन्थ्यो, हरिद्वारमा ऋषिकेशमा हुनुहुन्थ्यो। उहाँ नेपाल आएर स्वामी विशुद्धदेवलाई यो ऋषिको सम्पत्ति ऋषिलाई नै दिन्छु, यसमा कसैले नै केही पनि नभन्नु भनेर उहाँले मैले मेरो ऋषिको सम्पत्ति हो, यो ऋषिलाई नै मैले अर्पण गरेँ भनेर स्वामी विशुद्धदेवलाई अर्पण गरेर जानुभयो। त्यहाँ 20-21 रोपनी जग्गामा बनेको आश्रम छ अहिले पनि। र त्यो आश्रम विशुद्धदेवलाई उहाँले सुम्पेर जानुभयो र योगकै कार्यक्रम होस् यहाँ भनेर जानुभयो। र स्वामी विशुद्धदेवले त्यो आश्रमलाई सञ्चालन गराउनुभयो, जागरुक गराउनुभयो र त्यहाँबाट धेरै नेपाल अधिराज्यभरि र विश्वभरिका मानिसहरूले योग, ध्यान र प्राणायाम साथै त्योभन्दा नि अझ महत्त्वपूर्ण दार्शनिक कुराहरू सिक्ने मौका पाए। धेरै शिष्यहरू उहाँले निर्माण गर्नुभएको छ, गृहस्थीहरू पनि छन्, सन्यासीहरू पनि छन्। धेरै शिष्यहरूलाई परिपूर्णता नभनौँ, जागरण गराएर जानुभएको छ उहाँले। उहाँ 2058 सालमा समाधि लिनुभयो र उहाँको समाधि स्थल अहिले हंसदा योगाश्रमै छ। त्यस्ता महान पुरुषको विषयमा म यहाँहरू समक्ष केही कुरा राख्न गइरहेको छु। उहाँ 2039 सालमा नेपाल प्रवेश गर्नुभएको स्वामी विशुद्धदेव। र उहाँ नेपाल प्रवेश गर्दाखेरि त्यो बेलामा पञ्चायतकाल थियो। नेपालगञ्जको भन्दा अलिकति पर एउटा जुन नाकाबाट उहाँ छिर्नुभएको हो। त्यहाँ आउँदाखेरि एकजना सिपाहीले उहाँलाई भेट्नुभयो। भेटेपछि सिपाहीले स्वामीजीलाई सोधेछ, कहाँबाट आएको, किन आएको भनेर त्यहाँ समातिएछ। समातिएपछि अब स्वामीजीलाई त अब त्यहाँ त्यो चेकिङ भयो। चेकिङ हुँदा के लिएर आएको छ, साधुले केही लिएर आएको छ कि बन्दुक सन्दुक लिएर आएको छ कि अथवा केही नचाहिने कुरा लिएर आएको छ कि भनेर सोधी खोजी गर्दाखेरि अनि स्वामीजीले चाहिँ के भन्नुभयो भने मैले केही पनि लिएर आएको छैन, नेपालको लागि मैले एउटा कोसेली लिएर आएको छु, त्यो हो मस्तिष्कमा समझदारी, काँधमा जिम्मेदारी, हृदयमा इमान्दारीको मैले कोसेली लिएर आएको छु। यो नेपालीको लागि अत्यन्त कामयाब हुन्छ। यसले यो विश्वको लागि पनि कामयाब हुने, त्यसमाथि पनि शिवको देश नेपालमा त यहाँ त सबै शिव भक्त नै भक्त छन्, यहाँ सबै सज्जनहरूको देश हो, यो साधुहरूको देश हो, यो तपस्वीहरूको देश हो। अब यस्तो देशमा मैले एउटा मन्त्र लिएर आएको छु जसले मानवताको हित हुनेछ, कल्याण हुनेछ। यदि यो के अरे यसको के अरे राम्रोसँग भनौँ न प्रयोगात्मक भनौँ न के भन्छ प्रयोगको रूपमा व्यवहारिक रूपमा नै यसलाई लागू गर्न सके, मानिसले यसलाई राम्रोसँग बुझे भनेदेखि सबैको कल्याण हुनेछ, मैले यो लिएर आएको छु भनेपछि त्यो सैनिक अत्यन्त खुसी भएर स्वामीजीप्रति एकदमै नतमस्तक भएर स्वामीजीलाई गुरु मानेर उसले नै दाङ ल्याएर बस्ने व्यवस्था गरिदिएको भन्ने कुरा। अब यसरी के छ उहाँले मस्तिष्कमा समझदारी, काँधमा जिम्मेदारी, हृदयमा इमान्दारीको जुन मन्त्र लिएर नेपाल आएपछि त्यसरी त्यहाँको जुन सिपाहीले आफ्नो बस्ने व्यवस्थासहित स्वामीजीलाई नेपाल के दाङमा लिएर आएर बस्ने व्यवस्था गरेर छोडेर जानुभयो। अब यसरी उहाँको नेपाल प्रवेश भएको र त्यसैले मस्तिष्कमा समझदारी, काँधमा जिम्मेदारी, हृदयमा इमान्दारीको जुन मूल मन्त्र छ अथवा महामन्त्र छ अहिले नेपाल अधिराज्यभरि धेरै मानिसको घर घरमा पुगेको छ। कसरी भन्दाखेरि एउटा किताबको माध्यमद्वारा पुगेको छ। अर्को त उहाँले धेरै मान्छेलाई शिक्षा र दीक्षा दिनुभयो होइन, धेरैलाई योग शिक्षा दिनुभयो। कतिले योग शिक्षा लिए उहाँबाट, कतिले उहाँबाट प्रवचन सुन्न मौका पाए, कतिले उहाँबाट दीक्षित भए। यसरी उहाँबाट धेरै लाभान्वित भएका छन्, धेरै के अरे शिक्षा मिलेको छ। म पनि आफू एउटा यस्तै साधु सन्त गुरुको खोजमा हिँडेको थिएँ। धेरै गुरुहरूको मैले शिक्षा लिएँ, तर स्वामी सच्चिदानन्द विशुद्धदेवको शिक्षा लिएपछि मात्रै मेरो मन शान्त भएको छ। त्यसकारण मलाई कसैको पनि चित्त बुझेको थिएन। तर उहाँ त्यस्तो गुरु हुनुहुँदो रहेछ जबकि मलाई चाहिँ चित्त बुझ्यो। अब सबैलाई चित्त नबुझ्न सक्छ, तर मलाई चाहिँ चित्त बुझ्यो। मैले धेरै गुरुहरूको अध्ययन गरेको हुनाले अब यसरी म पनि उहाँको सङ्गतमा परेँ र उहाँबाट केही एउटा शिक्षा दीक्षा लिने मैले सौभाग्य पाएँ। म आफूलाई अहोभाग्य ठान्छु। र उहाँले पहिलो शिक्षा नै त्यही हो उहाँको। हामीलाई के अरे दीक्षा दिँदा पनि उहाँले त्यही नै दिनुभएको छ, मस्तिष्कमा समझदारी, काँधमा जिम्मेदारी, हृदयमा इमान्दारी। यो यति महत्त्वपूर्ण कुरा उहाँले दिए। यसको अर्थ चाहिँ के हो भन्दाखेरि मस्तिष्कमा समझदारी भनेको ज्ञान शक्ति हो। हामीले वेद, वेदान्त, श्रीमद् भगवत गीता होइन, जति पनि शास्त्रीय ज्ञान छन्, शास्त्रीय ज्ञान, व्यवहारिक ज्ञान र हाम्रो जुन प्रयोगात्मक ज्ञान, यी जति पनि ज्ञान छन्, अब भौतिक ज्ञान पनि छ, आध्यात्मिक ज्ञान पनि छ होइन, यो सबै ज्ञानहरू छन्। त्यो ज्ञान शक्तिलाई हामीले आर्जन गर्नुलाई के भन्छ भने मस्तिष्कमा समझदारी। त्यो ज्ञान शक्ति आर्जन नभएसम्म समझदार मानिस हुन सक्दैन अरे। के समझदार भन्छ नि, कस्तो समझदार मान्छे रहेछ, कस्तो समझदार व्यक्ति रहेछ भन्छ नि। समझदार ज्ञान शक्ति प्राप्त भएपछि मात्रै मानिस समझदार हुन्छ अरे। वास्तविक ज्ञान के यथार्थ ज्ञान, भौतिक ज्ञानले मात्रै हुँदैन, आध्यात्मिक ज्ञान, यो दुवै ज्ञान हुनुपर्दछ। भौतिक पनि हुनुपर्छ, अध्यात्म पनि हुनुपर्छ। दुवै ज्ञान भएपछि मानिस के हुन्छ अरे भन्दाखेरि संयमित हुन्छ अरे, अर्थात् समझदार हुन्छ। त्यो ज्ञान शक्ति प्राप्त गर्नु नै के हो त भन्दाखेरि मस्तिष्कमा समझदारी। अब यो केबाट आउँछ त मस्तिष्कमा समझदारी? मैले अघि नै भनिसकेँ, एउटा शास्त्र ज्ञानबाट आउँछ, अर्को गुरुको सेवा सत्सङ्गबाट आउँछ, तेस्रो हामीले हाम्रो जीवन व्यवहारबाट आउँछ। हाम्रो जीवन व्यवहार हामीले कस्तो व्यवहार गऱ्यौँ त होइन, ठिक व्यवहार गऱ्यौँ कि गलत व्यवहार, व्यवहारबाट पनि हामीले ज्ञान सिक्छौँ। यो चाहिँ मस्तिष्कमा समझदारी होइन। यो चाहिँ अनि अर्को चाहिँ के गरी हुन्छ त भन्दाखेरि योग साधनाद्वारा, ध्यानद्वारा, प्राणायामद्वारा हामी भित्रको अन्तरभित्र जुन अन्तस्करणमा रहेको पूर्वजन्मकृत दोषहरू, पूर्वजन्मकृत दोष र यो जन्मको दोष काटिएपछि मात्रै ज्ञान हुन्छ। ज्ञान भएपछि ज्ञान शक्ति मिल्छ, ज्ञान शक्ति मिलेपछि मात्रै मान्छे समझदार हुन्छ, तब मात्रै उसले मानवताको कुरो बुझ्छ भन्ने यो भनाइ हो स्वामीजीको, होइन। दोस्रो हृदयमा इमान्दारी भनेको के त? भनेको भक्ति। हामी भक्ति भक्ति भन्छ नि, भक्ति भगवानको भक्ति गर्ने, ईश्वरको प्रार्थना गर्ने भनेर भक्ति योग भन्छन् नि। भक्ति योग भनेको के हो त भन्दा हृदयमा इमान्दारी। भक्ति योगबाट हृदयमा इमान्दारिता आउँछ भनेको। भक्ति योग भनेको के त भने भगवतको साक्षात्कार गर्नु, भगवानलाई प्राप्त गर्ने जुन लालसा, अत्यन्तै लालसा, दृढ इच्छा, त्यसबाट के हुन्छ, जबसम्म दृढ इच्छा हुँदैन कुनै पनि कुराको, होइन, दृढ हुँदैन, विश्वास हुँदैन, श्रद्धा हुँदैन, भक्ति हुँदैन, प्रेम हुँदैन, तबसम्म मानिस के अरे भक्ति योगमा जाँदैन भनिएको छ। भक्ति योगमा नगइकन, भक्तिमा नगइकन ज्ञान हुँदैन, ज्ञानमा नगइकन पनि फेरि ज्ञानले नबुझिकन भक्ति पनि हुँदैन। यो दुईटा कुरा नभइकन कर्म पनि राम्रो हुँदैन। अन्तिममा के त भन्दाखेरि काँधमा जिम्मेदारी, कर्मको कुरा, काँधमा जिम्मेदारी भनेको कर्म हो। अब ज्ञान र भक्ति भएपछि मात्रै उसले ठिक कर्म गर्छ भन्ने भनाइ हो यसको अर्थ। ज्ञान भयो भने भक्ति भयो, श्रद्धा भयो, विश्वास भयो, ज्ञान भयो, ज्ञान पनि छ, भक्ति पनि छ, प्रेम पनि छ भने अब उसले मात्रै सही कर्म गर्न सक्दछ भनेर यो मन्त्र उहाँको भनाइको यो मन्त्रको भावार्थ नै यही हो, मेन भावार्थ यो हो। अब कर्म के त भन्दाखेरि कर्म के हो भने चरित्र हो। कि चरित्र निर्माण हामीले भन्छौँ नि, हो स्वामीजीले चरित्र निर्माण अभियानै उहाँले नेपालमा चलाउनु भयो। के कारणले चलाउनु भयो भन्दा यही कारण हो। चरित्र निर्माण त्यो बेला हुन्छ, मानव चरित्र निर्माण त्यो बेला हुन्छ जब मानिसमा ज्ञान हुन्छ, भगवानप्रति भक्ति हुन्छ, श्रद्धा हुन्छ, होइन। भगवानसँग श्रद्धा भएपछि जीव आत्माप्रति पनि श्रद्धा हुन्छ, होइन, प्रकृतिप्रति पनि श्रद्धा हुन्छ। जसले के गर्दछ भन्दाखेरि उसले आत्मालाई बुझ्दछ। आत्मावत सर्वभूतेषु, सबै भूतमा आत्मा रहेको छ भन्ने कुरा बुझ्दछ। त्यस कारणले तब मात्रै उसको भावनामा मानवता आउँछ, जीव तत्त्वलाई बचाउने कुरा आउँछ, प्रकृतिलाई संरक्षण गर्ने कुरा आउँछ। नत्र उसले बुझेकै हुँदैन कसरी गर्छ। मानवको सेवा गर्ने भनेर मानवताको सेवा गर्ने त भन्छ मानिस, होइन, तर उसले मानवताको अर्थै बुझेको छैन, जीवात्माको अर्थै बुझेको छैन, जीव के हो, जीव तत्त्व के हो भन्ने कुरा बुझेको छैन भने त्यहाँ केही न केही कमी कमजोरी हुन्छ, सेवाको भावना कम हुन्छ। सेवा त गर्ला मान्छेले, तर सेवाको भावना कम हुन्छ। त्यस कारणले सेवाको भावना बढाउनको लागि, प्रेम बढाउनको लागि के हुनु पर्यो भन्दाखेरि ज्ञान हुनु पर्यो। भक्तिबाट ज्ञान हुन्छ, भक्तिबाट ईश्वरको कृपा मिल्छ, गुरुको कृपा मिल्छ, प्रकृतिको कृपा मिल्छ, समाजको कृपा मिल्छ, होइन, भक्तिबाट। अनि त्यो कृपाबाट ज्ञान मिल्छ। ज्ञान मिलेपछि के हुन्छ भन्दाखेरि वास्तविकता आत्मालाई पनि बुझ्दछ, जीवात्माको जीव स्वरूपलाई पनि बुझ्दछ, परम स्वरूपलाई, परमात्माको स्वरूपलाई पनि बुझ्दछ र प्रकृतिलाई पनि बुझ्दछ, प्रकृति अथवा माया तत्त्वलाई पनि बुझ्दछ। यो तिनै तत्त्व, माया अर्थात् प्रकृति, ईश्वर र जीवात्मा, यो तिनै तत्त्वलाई बुझेपछि के हुने भयो भन्दाखेरि अनि मात्रै कर्म राम्रो हुने भयो। कर्म राम्रो हुनुको अर्थ चरित्रको निर्माण भयो, के मानिसको चरित्र निर्माण भयो, मानव चरित्र निर्माण भयो। अब चरित्र निर्माण भएको मानिस अथवा चरित्रशील मनुष्यले नै संसारमा शान्तिको सन्देश दिन सक्छ, शान्तिको भावना फैलाउन सक्छ, आफू पनि शान्त रहन सक्छ, अरूलाई पनि शान्तिको भावना अथवा शान्तिप्रिय बनाउन सक्छ। त्यो के अरे ट्रान्सफर्मेसन गर्ने जुन ज्ञान हस्तान्तरण भन्छौँ नि हामी, हो त्यो ज्ञानको हस्तान्तरण गर्न सक्छ। किनकि आफूसित सम्पत्ति पूर्ण भएपछि अरूलाई दिन सकिन्छ। आफू शान्त स्वरूप होइन, आनन्द स्वरूप, प्रेम स्वरूप भएर नै अरूलाई त्यो प्रेम स्वरूप बनाउन सक्छ, होइन, त्यो प्रेम बाँड्न सक्छ। किन उसित छ नि त, भएको चिज न बाँड्ने हो, नभएको चिज त बाँड्न सकिँदैन। भित्र हृदयमा प्रेम पनि छैन, आस्था पनि छैन, होइन, भक्ति पनि छैन, भावना पनि छैन, होइन, ज्ञान पनि छैन। अब के दिन्छ उसले? बाहिर पढेको त हुन्छ, ज्ञान अलिअलि हुन्छ पढेको, तर भित्र छैन भने रुखा सुखा हुन्छ त्यो। त्यसकारण प्रेममय हुनु पर्यो। हो, यो कुरा स्वामी विशुद्धदेवले गर्नुभएको। मानव चरित्र निर्माण भनेकै यही हो। मानव चरित्र निर्माणको कुरा उहाँले दिएर जानुभयो नेपालमा, होइन। यदि मानवको चरित्र निर्माण भएन भने अब चरित्रै बिग्रियो भनेदेखि हजुर हामी सबैले बुझेको कुरा होइन, यदि सबै कुरा छ चरित्र गडबड छ, होइन, मान्छेले साधना पनि गरेको छ, ध्यान पनि गरेको छ, होइन, वेद वेदान्त पनि पढेको छ, होइन, धर्मशास्त्र पनि पढेको छ, तर व्यवहारमा चाहिँ केही पनि भएन भने त्यो चरित्रको निर्माण भएन कि। स्वामीजीको कुरा यही हो, व्यवहारमा आउनु पर्यो। योगले पनि यही कुरा सिकाउँछ, प्र्याक्टिकलै कुरा सिक्ने। यो विषय के त भन्दाखेरि प्र्याक्टिकलै हुनुपर्छ भन्ने हो। योगको पनि त्यही कुरा हो, प्र्याक्टिकल गरेर जीवनमा उत्रिनुपर्छ भन्ने स्वामी विशुद्वदेवको भनाइ हो। सबै ज्ञान पनि हुनु पर्यो, त्यो ज्ञान सँगसँगै प्र्याक्टिकल रूपमा कर्ममा आउनु पर्यो। त्यसैले ज्ञान शक्ति, भक्तिको शक्ति र कर्मको शक्ति। अनि यसरी अब पहिलो यो भयो।
हस् हस् हस्।
दोस्रो उहाँले के दिनुभयो भन्दाखेरि scientific theory of spiritual materialism भन्ने थ्योरी दिनुभएको छ उहाँलाई। यसको अर्थ के भने वैज्ञानिक अध्यात्म भौतिकवाद, उहाँले त्यो पनि भन्नुभएको छ। किन भन्दाखेरि विज्ञान र अध्यात्मवादको समन्वय भएर जानुपर्छ भनेर भन्नुभएको छ उहाँले। समन्वय भएन भने के हुन्छ भने विज्ञानले के भन्छ भन्दाखेरि अध्यात्मलाई मान्दैन, अध्यात्मले विज्ञानलाई नमान्ने, र यो दुईटाको कन्ट्राडिक्सन आयो अथवा यिनीहरूको भ्रम आयो भनेदेखि संसारमा अशान्ति हुन्छ भन्ने उहाँको भनाइ थियो। त्यस कारणले भौतिकतालाई पनि नकार्नु हुँदैन, अध्यात्मलाई पनि नकार्नु हुँदैन, यो दुईटैलाई समन्वय गरेर बीचको मार्गमा जानुपर्छ, मध्य मार्ग। जसरी बुद्ध भगवानले मध्य मार्ग अपनाउनु पर्छ भन्नुभएको थियो, ठ्याक्कै भगवान बुद्धको चिन्तन कपिल मुनिको चिन्तनसँग ठ्याक्कै मिल्छ स्वामी सच्चिदानन्दको चिन्तन। उहाँले पनि मध्य मार्ग, भौतिकवाद र अध्यात्मवादको समन्वय मार्ग दिनुभयो। त्यस्तै उहाँले के छ भने योगमा चाहिँ के भन्नुभयो भने स्थिर गतिशील मानव योग संस्कृति भन्नुभएको छ उहाँले। स्थिर गतिशील भनेको के हो भने स्थिर भनेको भित्र आत्मा शान्त स्थिर र बाह्य चाहिँ गतिशील काम गर्ने, कर्म गर्ने, गतिशील कर्म गर्ने। भित्र जति मान्छे शान्त भयो बाहिर त्यति गतिशील हुन सक्छ भन्ने उहाँको भनाइ हो। त्यसकारण त्यो भित्रलाई शान्त बनाउने उपाय के त भन्दा योगमा छ उहाँले, अनि त्यसैले योग दिनुभयो। त्यस्तै अब उहाँका धेरै कुराहरू छन् होइन, यहाँ ज्ञान शक्ति, कर्म शक्ति, यो जुन श्रीमद् भागवतको पनि उहाँले एकदम व्याख्या गरिदिनु भएको छ। ज्ञान योग, भक्ति योग, कर्म योग, यो तिनैवटा कुरा जुन मस्तिष्कमा समझदारी, काँधमा जिम्मेदारी, हृदयमा इमान्दारीसँग ठ्याक्कै मिल्छ। अब यो पनि व्याख्या गरिदिनु भयो होइन। मानव चरित्र निर्माण, मानव चरित्र निर्माण नभइकन संसारमा शान्ति हुँदैन, यो सन्देश दिनुभयो। संसारमा यदि शान्ति हुने हो भनेदेखि प्रत्येक मानव चरित्रवान हुनुपर्छ भन्ने सन्देश दिनुभयो। यदि दुष्चरित्रको कारणले नै, दुष्चरित्र भएको कारणले, दुष्प्रवृत्ति भएको कारणले, गलत कर्म गरेको कारणले नै संसारमा अशान्ति हुने हो र दुखी हुने हो मानिस। त्यस कारणले प्रत्येक मानव एक एक मानव चरित्र निर्माण बन्दै जानुपर्दछ। त्यो मानव चरित्र निर्माणले नै संसारमा शान्ति हुन्छ र संसारी सुखी हुन्छन् सबै मानव, दुःखमा परेका मानिस पनि सुखी हुन्छन् भन्ने भनाइ उहाँको हो। यही सन्देश उहाँले दिएर जानुभएको छ। त्यो चरित्र निर्माणको माध्यम चाहिँ के त भन्दाखेरि योग, ध्यान र प्राणायाम। यसले के गर्छ भन्दाखेरि मानिसभित्र रहेको क्लेशहरू, पीडाहरू, पापहरू होइन, काम क्रोधादि जुन दोषहरू छन् सबै नाश गरेर केवल पवित्र र निर्मल आत्माको निर्माण गर्ने भएको हुनाले जहाँ निर्मल आत्मा छ उसैले संसारलाई सुख र शान्ति आनन्द प्रदान गर्दछ भन्ने उहाँको भनाइ हो। यो नै उहाँको मुख्य मुख्य सन्देश हुन्। अब धेरै छ उहाँको चरित्र विज्ञानमा हामीले धेरै पाउँछौँ, त्यो व्याख्या गर्नलाई समय छैन, तर त्यो समय भयो भने त्यो पनि व्याख्या गरौँला मैले। चरित्र विज्ञानको एक एक शीर्षकमा, एक एक पाठहरूमा अनन्त छ। त्यो एउटा के अरे ठुलो के अरे विशाल ज्ञानको भण्डार छ। त्यसलाई पनि यदि समय मिल्यो भनेदेखि, यदि हामी प्रत्यक्ष भएर कहीँ बस्न सक्यो भनेदेखि ब्ल्याकबोर्डमै लेखेर पनि त्यसलाई के अरे म यहाँहरूलाई बुझाउने कोसिस गरौँला। उहाँको जुन सन्देश, उहाँको विचार मैले यहाँहरूलाई दिने कोसिस गरौँला। समय मिलाउन सक्यो, आश्रम र हाम्रो एउटा कुनै व्यवस्था गर्न सक्यो भने त्यो पनि गरौँला। र मेरो सम्बन्धमा मैले बोलेका कुराहरू यहाँहरूलाई सुन्ने इच्छा भयो भने मेरो YouTube channel Uddhav Prasad Bhattarai YouTube च्यानलमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। मेरो युट्युबहरू थुप्रै मैले बोलेका कुराहरू त्यहाँ राखेको छु, यहाँहरूले त्यहाँ पनि मेरो विचारहरू यहाँहरूले सुन्न सक्नुहुनेछ। वास्तवमा सन्तको विचार र भावना, उहाँको जीवनी पढेर हाम्रो जीवनलाई पनि ठुलो ज्ञान र आदर्श मिल्छ। यहाँहरूले पनि सन्तहरूको जीवनी पढ्नुहोला खोजी खोजी। अब उहाँको चाहिँ कस्तो भने उहाँको पिता पनि वास्तवमा ठुला के अरे समाजसेवी हुनुहुँदो रहेछ उहाँ जुन काश्मीरमा होइन, अनि समाजसेवी एउटा धनी परिवारको, उहाँको आमा पनि भारतीय स्वतन्त्रता आन्दोलनमा लडाइँ गरेर जेल परेको हुनुहुँदो रहेछ। त्यस्तो परिवारको व्यक्ति हुनुहुँदो रहेछ र उहाँ तीन भाइ रहेछन् उहाँको जुन परिवारमा, उहाँ चाहिँ माइलो छोरा हुनुहुँदो रहेछ। उहाँ चाहिँ जुन अब जसरी उहाँले जुन सन्यास लिनुभयो नि विद्यानन्दबाट, सन्यासले चाहिँ फकिरीहरूको कस्तो हुन्छ भन्दा, फकिरी भनौँ न सन्यास जीवन भइसकेपछि उनीहरूको कोही साथी पनि हुँदैन, कोही सम्पत्ति पनि हुँदैन, कुनै पैसा पनि हुँदैन। उनीहरू के छन् भन्दाखेरि एक्लो जीवन संसारमा भ्रमण गर्छन्। जसले दियो खान्छन्, नदियो उनीहरू भोकै बस्नुहुन्छ। उहाँ त भन्नुहुन्थ्यो म कैयौँ दिन भोको पनि बसेको छु भन्नुभएको छ के। उहाँलाई कोही साथी नै छैन, उहाँ आफू एक्लो संसार भ्रमण गर्नुभयो। जो जो के अरे भक्तजनले उहाँलाई सहयोग गरे, जसले जे जे तरिकाले सहयोग गरे, उहाँको जुन विद्वता, उहाँको जुन त्याग, उहाँको जुन वैराग्य जीवनलाई नै मानिसले के अरे स्वीकार गरेर उहाँलाई अब कहीँ कसैले सहयोग गर्छ, कहीँ कसैले सहयोग गर्छ। यसरी सहयोग हुँदै हुँदै उहाँ नेपाल एक्लै पसेको हो, एक्लो पसेको हो। त्यसैले त उहाँलाई पुलिसले समात्यो नि, सैनिकले समात्यो नि। त्यो सैनिकले लगेर समातेर थुने हो। अब किनभने यो जासुस पनि हुनसक्छ होइन, कहीँ पनि कतैको जासुस होला अथवा कुनै देशको जासुस होला, अथवा इन्डियाकै पनि जासुस हुनसक्छ, अरू देशको जासुस हुनसक्छ, अथवा केही आतङ्ककारी पनि हुनसक्छ होइन। अब साधु ड्रेसमा छ, के हो के हो नि होइन। त्यसै गरी उहाँ समातिएको हो के। अनि उहाँ त्यसरी एक्लै आउनुभएको। त्यसरी मैले अघि नै भने जस्तो उहाँको जुन विचार र भावनाबाट प्रभावित भएर त्यो सिपाहीले उहाँलाई सहयोग गरिदियो। त्यो सिपाहीले के गर्यो, आफ्नो हाकिमलाई भनेर उहाँ स्वामीजीलाई, या त उहाँ त महापुरुष हुनुहुँदो रहेछ, उहाँलाई राख्ने व्यवस्था गर्नु पर्यो, दाङमा ल्याएर बस्ने ठाउँ व्यवस्था गरेर छोडिदिएर गयो। जब त्यहाँ दाङमा बस्नुभयो नि, अनि त्यहाँ प्रवचन गर्नुभयो उहाँले। प्रवचन गरेपछि उहाँ धेरै मान्छेसँग चिनजान भयो उहाँको होइन, धेरै भक्तहरू भए। अब त्यसपछि उहाँको नेपालमा त जहाँ जान पनि उहाँलाई सजिलो भइगयो नि।
मलाई पनि एउटा जिज्ञासा लागिरहेको छ, हजुरले उहाँको सत्सङ्ग गर्ने अवसर कसरी प्राप्त भयो? अनि हजुरले भन्नुभयो जुन उहाँको सत्सङ्गमा रहँदै गर्दाखेरि जुन आनन्द प्राप्त गरे त्यो चाहिँ अन्त काहीँ पनि प्राप्त भएन भन्नुभयो, त्यसको बारेमा पनि थोरै हजुरले जिज्ञासा शान्त गरिदिनुहोस् न।
ए हजुर हस्। अब मेरो आफ्नो कुरा गर्दाखेरि म पनि यसै गरी अलिकति के भन्छ भन्नु न, अब जीवनमा धेरै दुःख सुख भोग्दै आइयो होइन। अब सानैदेखि मलाई यो के अरे भगवानको खोज गर्ने, भगवान छन् त यो संसारमा, ईश्वर छन् त, छ कि छैन भन्ने खोज थियो। अनि बिचमा अब भनौँ न, अब बालकालदेखि नै मलाई त्यो अलिकति विश्वास पनि भरिँदै गयो, भगवान छन्, तर अब खोज गर्ने इच्छा हुँदो रहेछ कि भित्रबाट। त्यो खोज्दै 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 जाँदाखेरि अब मेरो चाहिँ जन्म के अरे काभ्रेमा हो। त्यहाँबाट मैले अब माध्यमिक शिक्षा पुरा गरेपछि म उच्च शिक्षाको लागि काठमाडौँ आएँ। आएपछि मैले उच्च शिक्षा पढ्दै गर्दा पनि मलाई त्यो मेरो खोजको चाहिँ इच्छा चाहिँ मेरो रहिरहेको थियो। अब मैले खोज्दै खोज्दै जाँदाखेरि गुरु चाहिन्छ, गुरु नभई हुँदैन भन्ने कुरा पनि आयो। अब म पशुपतिनाथ यसो गइरहन्थेँ प्रायः जसो त्यही खोजकै सिलसिलामा। अब एकजना मान्छेले के भने गुरु चाहिन्छ, गुरु नभइकन हुँदैन, गुरुलाई मान्नुपर्छ भने गुरुको खोज गर्दै जाँदाखेरि मेरो आफू कलेज पढ्दै गरेको ठाउँ नजिकै जुन पुतली सडकमा म शङ्करदेव क्याम्पसमा पढ्थेँ, त्यहाँ पुतली सडकमा उहाँको त्यो प्रवचन हुँदो रहेछ। त्यहाँ एउटा ठुलो हलमा शनिबार प्रवचन हुँदो रहेछ। त्यो एउटा बोर्डमा लेखेर राखेको रहेछ, चरित्र निर्माण सङ्घ भनेर नाउँ राखेको रहेछ। यहाँ शनिबार 2 बजेदेखि 4 बजेसम्म प्रवचन हुन्छ भनेर लेखिएको रहेछ। र त्यो बोर्ड देखेर म त्यहाँ प्रवचन सुन्न थालेँ। प्रत्येक हप्ता गएर म उहाँ स्वामीजीको प्रवचन सुन्न थालेँ। त्यहाँ देशका धेरै ठुला ठुला मान्छेहरू, रिटायर सचिवहरू, पूर्व मन्त्रीहरू, सबै ठुला ठुला मान्छेहरूले त्यहाँ प्रवचन सुन्नुहुँदो रहेछ। त्यो उहाँको प्रवचन अत्यन्तै हायर क्वालिटीको थियो, एकदम उच्च लेभलको प्रवचन थियो, आध्यात्मिक प्रवचन थियो। त्यो प्रवचनले म प्रभावित भएर उहाँको पछि लागेको हो। र अनि त्यसपछि
उहाँको प्रवचनहरू हामीले कस्तो सुन्न सक्छौँ होला?
हजुर
हजुरले जस्तै हामीले पनि उहाँको प्रवचनहरू कहाँ सुन्न सक्छौँ? पुस्तकहरू के कस्ताहरू छन् वा युट्युबहरूमै पनि उहाँको त्यस्तो अडियो भिडियोहरू छ कि छैन होला?
मैले त्यो मेरो उद्धवप्रसाद भट्टराई च्यानलमा दुईटा तिनवटा अडियो छ स्वामीजीको, मेरो पनि सुन्नु होला, स्वामीजीको पनि सुन्नु होला, त्यहाँ छ। त्यो युट्युबमा पाइन्छ।
ठिक छ,
हजुरले युट्युब खोल्नुभयो भने उद्धवप्रसाद भट्टराई हान्नासाथ त्यो मेरो आउँछ। अनि त्यसैमा राखेको छु मैले, स्वामीजीको पनि छ, तिनवटा जति छ, धेरै त छैन मेरोमा। अन्त चाहिँ कसैकोमा पनि नभएको हुनाले त्यो मैले राखेको हो। त्यो
त्यसलाई पनि पक्कै पनि श्रवण गर्नेछौँ। निकै राम्रो कुराहरू सेयर गरिराख्नु भएको छ। एक महान पुरुषको जीवन हामीलाई संक्षिप्त रूपमा व्याख्या गरिराख्नु भएको छ। यो सुन्दै गर्दाखेरि निकै हामीलाई पनि प्रेरणा मिलेको छ।
स्वामीजीको विचार चाहिँ चरित्र विज्ञानमा धेरै छ होइन।
हजुर,
त्यसको व्याख्या यदि हामीले पढ्यौँ भनेदेखि म त्यसमा व्याख्या गरिदिउँला, त्यसबाट धेरै कुरा स्वामीजीको कुरा आउँछ। तर त्यो अलिकति बुझ्न चाहिँ पर्छ, त्यो अलिकति सबै बुझिँदैन।
हामी पक्का पनि देख्न खोजे हामीले स्वामी विशुद्धदेवको जीवनलाई संक्षिप्त रूपमा बुझ्ने प्रयास गरेका थियौँ। यसलाई हामीलाई सहजीकरण गर्नुभएको छ आदरणीय उद्धवप्रसाद भट्टराईज्यूले। विभिन्न प्राविधिक कारणवश केही त्रुटिहरू भए पनि हामीले राम्रोसँग केही कुराहरू सुन्नलाई छुट्यौँ पनि होला, तर पनि जे जति कुरा सुन्यौँ त्यो साँच्चै नै मननयोग्य थियो। क्यारेक्टर कन्सियस चरित्र विज्ञानको बारेमा भनिसक्यो, त्यो हामीले त्यो पुस्तकलाई खोजेर अझै पढ्नेछौँ। पहिला पनि हामीले आश्रमका विभिन्न लाइब्रेरीहरूमा त्यो पुस्तकहरूलाई देखेका छौँ, पढ्ने अवसर पनि प्राप्त गरेका छौँ र उहाँको युट्युब च्यानलमा गएर ती भिडियोहरूलाई पनि हामी श्रवण गरेर सकेसम्म लाभ उठाउने प्रयास निरन्तर गर्नेछौँ। आजको यो अमूल्य समय हामीले उहाँको पायौँ, त्यसप्रति हामी सम्पूर्ण मानव सेवा आश्रम परिवार निकै कृतज्ञ छौँ। आजको यो समयको लागि उहाँले हामीलाई जे जति समय उपलब्ध गराउनु भयो, आफ्ना ज्ञानहरू पनि हामीलाई संक्षिप्त रूपमा व्याख्या गरिदिनु भएको छ। यसमा हामी कृतज्ञ छौँ। पनि हामीले आदरणीय उद्धव सरबाट धेरै राम्रा राम्रा कुराहरू सुन्ने अवसर पायौँ। यसप्रति सरलाई फेरि पनि आभार प्रकट गर्दछौँ। हामीले उहाँको जीवन संक्षिप्तमा बुझ्ने अवसर पाएका छौँ, यसले हामीलाई थप प्यास बढाइदिएको छ। हामी निरन्तर उहाँको जीवन बुझ्नको लागि थप यसमा अझै खोज गर्नेछौँ। आदरणीय आजको कार्यक्रमलाई बिट पार्न चाहन्छु। त्योभन्दा अन्तिममा आदरणीय उद्धवप्रसाद भट्टराईज्यूलाई आफ्ना केही गोल्डन वर्ड्स राखेर कार्यक्रमलाई विसर्जन गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आफ्ना वाणीहरूलाई पनि विराम दिन चाहन्छु। धन्यवाद। जय मानव सेवा, जय मानवता।
र उपस्थित सम्पूर्ण मानवता प्रेमी, योग प्रेमी, ज्ञान प्रेमी, भक्ति प्रेमी सम्पूर्ण मित्रहरूमा हार्दिक नमन। र यो जुन र यहाँहरूले जुन भक्तिपूर्वक प्रेमपूर्वक सुनिदिनु भयो, मेरा विचारहरूलाई मनन गरिदिनु होला र यहाँहरू समक्ष जुन उपस्थित हुने मौका मिलाइदिनु भएकोमा यहाँहरूलाई पनि सम्पूर्ण उपस्थित मानवता प्रेमीहरूलाई पनि म हृदयदेखि नै नमन गर्दै यो आजको जुन कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। जय गुरुदेव, जय पशुपतिनाथ।